एक वर्ष अघि निकै चर्चामा रहेको नक्कली भुटानी शरणार्थी प्रकरण फेरि बल्झिएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा र बेचेन झा पक्राउ परेपछि यो प्रकरणले राजनीतिक गर्मी पैदा गरेको हो। यसअघि पेश भएको अभियोग पत्रमा जिल्ला अदालत काठमाडौँबाट जारी भएको पक्राउ पुर्जीको आधारमा थापालाई पक्राउ गरिएको हो। प्रतीक थापा पक्राउ परेपछि गृहमन्त्री रवि लामिछानेले केही दिन अघि दिएको अभिव्यक्तिले चर्चा पाएको छ। उनले संसदबाट विभिन्न कालखण्डमा भएका 25वटा भ्रष्टाचारका फाइलहरू एकत्रित गर्ने गरी शक्तिशाली आयोग बनाउने बताएका छन्। उनले अबको 2 महिनामा आयोग गठन गर्ने गरी बजेट विनियोजन गरिएको जानकारी समेत गराएका थिए। त्यससँगै उनले बाँसबारीको जग्गा प्रकरण, नेपाल स्काउटको जग्गा, टिकापुरको जग्गा, बालमन्दिरको जग्गा प्रकरणका फाइलहरू बन्द नभएको भन्दै थप अनुसन्धान भइरहेको बताए।
सुन पैठारी तथा सङ्गठित अपराध सम्बन्धीको अनुसन्धानको फाइल खुलेको छ। सेन्चुरी कमर्सियल ब्याङ्कको ब्याङ्किङ कसुर तथा सजाय ऐन अन्तर्गतको फाइल खुलेको छ। बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको जग्गा प्राप्तिसँगै यसका फाइलहरू खुलेका छन्। बाल मन्दिर सम्बन्धी जग्गा प्रकरणका फाइलहरू खुलेका छन्। विभिन्न सहकारी पीडितहरूको मुद्दाको अनुसन्धानको फाइल अगाडि बढेको छ। सरकारी छाप किर्ते गर्ने फाइल खुलेका छन्। जघन्य अपराधका घटनाहरूमा पर्वत, झापा, सिन्धुपाल्चोक, धनुषा, बाँके लगायतका स्थानमा हत्या सम्बन्धी घटनाको अनुसन्धानका फाइलहरू खुलेका छन्।
गृहमन्त्री रवि लामिछानेले दिएको यो अभिव्यक्तिको अन्तर्य प्रतीक थापा पक्राउसँग जोडिएको छ। उनले पुराना कुनै पनि फाइल बन्द नभएको र अनुसन्धान भएको बताएको केही दिन अर्थात् शुक्रबार थापा पक्राउ परेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा रवि लामिछाने एक्सनमा उत्रिएपछि अब कसको पालो भन्ने प्रश्न पनि उठेको छ। यो प्रकरणमा काङ्ग्रेस सभापति देउवा पत्नी आरजु राणालाई तान्ने रविको दाउ रहेको कतिपयको भनाइ छ। त्यसो त टिकापुरको जग्गा प्रकरणमा समेत आरजु मुछिएकी छन्। गृहमन्त्री लामिछाने र काङ्ग्रेसबीच देखिएको टसलले काङ्ग्रेसका नेताहरूलाई सङ्कट नपर्ला भन्न नसकिने राजनीतिक विश्लेषकहरूको भनाइ छ। त्यसो त गृहमन्त्री रवि लामिछानेले बाँसबारीको जग्गा र टेरामक्स प्रकरणमा पनि काङ्ग्रेसलाई तर्साएका छन्। उनले संसदमा दिएको अभिव्यक्तिमा बाँसबारीको जग्गा प्राप्ति भए पनि यसको अनुसन्धान कायम नै रहेको बताएका थिए। बाँसबारीको जग्गा प्रकरणमा काङ्ग्रेस सांसद एवं उद्योगपति विनोद चौधरी मुछिएका छन्। चौधरीले उक्त जग्गा फिर्ता गरिसकेका छन् भने एकपटक सीआईबीलाई बयान समेत दिइसकेका छन्। त्यस्तै टेरामक्स प्रकरणमा काङ्ग्रेस सांसद मोहन बस्नेत र ज्ञानेन्द्र कार्कीलाई समेत तान्ने रविको चाल रहेको उनकै अभिव्यक्तिले प्रश्न पार्ने गरेका छन्। सहकारी प्रकरणमा मुछिएपछि काङ्ग्रेसले दिएको दबावका कारण रविले यतिबेला काङ्ग्रेस नेताहरूलाई तर्साएको राजनीतिका जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनार, काठमाडौँ।